ल सबैजनालाई जय मसीह। विशेष गरी आज हाम्रो चाहिँ स्पेसल हाम्रो लेसन हुन लागिरहेछ हैन। तपाईँहरूलाई अघि भनिसकेको छ हाम्रो सेक्रेटरी हाम्रो छवि भतिजले, आज चाहिँ हाम्रो कोयर टिमहरूको लागि स्पेसली हो, तर सबैले सुन्न सक्नुहुन्छ, प्रभुको वचन हो। अनि यदि कोही तपाईँहरू भोलिन्टियर गर्दै हुनुहुन्छ भने this lesson is compulsory. Choir टिममा बस्नुहुने जति पनि हुनुहुन्छ, कमिङ डेजमा चाहिँ हामीले तपाईँहरू कोही कोयर टिममा बस्नु चाहनुहुन्छ भने चाहिँ नयाँ मान्छेहरू चाहिँ 6 मन्थ चाहिँ सुपरभिजन हुन्छ, प्रोबेसन पिरियड भन्छ होइन। अनि 6 मन्थ पछि पनि तपाईँ स्टिल इम्प्रेस गर्नुहुन्छ भने चाहिँ यस हामी क्लास दिन्छ। अनि क्लास दिएपछि तपाईँहरूले कन्टिन्यू कोयर मिनिस्ट्रीमा तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। विशेष गरी यो लेसन रन गर्नुको उद्देश्य चाहिँ के भन्दाखेरि कतिजना कोयर टिममा हुन्छ, उनीहरूले राम्रोसँग यो मिनिस्ट्रीलाई बुझेको छैन क्या होइन। मान्छेले फन गर्नको लागि कोयर टिममा बसिरहेको हुन्छ, गाउनको लागि बजाउनको लागि मान्छेले होइन जोइन गरिरहेको हुन्छ। तर एक्चुली चाहिँ अब यो कोयर मिनिस्ट्री भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ अति आवश्यक छ। त्यसैले हाम्रो फिबी बहिनीले तपाईँहरूलाई सिकाउनु हुनेछ। अनि सबै कुरो हामी चाहिँ योपालि चाहिँ अबदेखि चाहिँ हामी चाहिँ व्यवस्थित तरिकाले एप्रोप्रिएट अनि इन अ अर्डरली म्यानर गर्नको लागि चाहिँ यो कोयरको हाम्रो लेसन गर्न लागिरहेको छ। तपाईँहरूले नोट्स लेख्न सक्नुहुन्छ, बनाउनुहुन्छ। अनि त्यसपछि अन्तिममा उहाँले सकेपछि जति पनि कोयरमा बस्न चाहनुहुन्छ प्लिज तपाईँहरूले कन्सेन्ट दिनुहोस्, यस होइन म चाहिँ प्रभुको वचन फलो गर्न रेडी छु होइन भनेर जब तपाईँले कन्सेन्ट दिनुहुन्छ तपाईँहरूलाई चाहिँ हामी स्पेसल अभिषेक कार्यक्रम एनोइन्टिङ सर्भिस हामी चर्चमा दिनेछौँ। अनि अगुवाहरूले तपाईँहरूलाई अभिषेक गर्नुहुन्छ अनि तपाईँहरूले कन्टिन्यू तपाईँहरूको कोयर मिनिस्ट्री गर्न सक्नुहुन्छ। ओके, बहिनीले सुरु गर्नुभन्दा अगाडि म बहिनीलाई प्रार्थना गरिदिन्छु अनि बहिनीले कन्टिन्यू गर्नुहुन्छ। स्वर्गमा विराजमान जीवित दाजु परमेश्वर पिता, हजुरलाई धन्यवाद चढाउँछु। यो सुन्दर दिन समय तपाईँले आज हामीलाई दिनुभएको छ। यो महिमा होस् तपाईँकै प्रभु। अनि आज हामी जे सिक्न लागिरहेको छौँ तपाईँको वचनद्वारा आज सिकाउनको निम्ति तपाईँको छोरालाई अभिषेक गर्नुहोस्। होली एनोइन्टिङ तपाईँले खन्याउनुहोस् तपाईँको छोरीको जीवनमा। अनि प्रभु हामीले चाहिने कुरा हाम्रो जीवनमा हामीलाई आवश्यक कुराहरू सबै तपाईँले तपाईँको वचनद्वारा हामीलाई जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छु। हाम्रो यो आजको सबै लेसनलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्छौँ। सहायता गर्नुहोस्, तपाईँको छोरीलाई अगुवाई गर्नुहोस्। सुन्ने मान्छे तपाईँको छोराछोरीहरूलाई बुझ्ने शक्ति, बल, बुद्धि, ज्ञान दिनुहोस्। पवित्र आत्मा उहाँहरूलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्छु, बिन्ती प्रार्थना गर्छु येशू प्रभुको नाममा।
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह एन्ड वार्म welcome. हामी चाहिँ आज वर्सिपको बारेमा हेर्न गइरहेका छौँ। सो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है, फर्स्ट डिजाइन चाहिँ परमेश्वरले कसरी बनाउनु भएको हो भन्दाखेरि चाहिँ it is interpersonal relationship, it's face to face relationship, worship गर्नु, टाइम बिताउनु। त्यहाँ चाहिँ हामी वर्सिप भन्दा पनि त्यहाँ हामी फेलोसिप देख्छौँ कि God used to be in the garden, God used to walk around. त्यहाँ चाहिँ कुनै पनि बेरियर थिएन होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज पनि गडले चाहिँ त्यही कुरा डिजायर गर्नुहुन्छ। तर बाइबलमा हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ जब फल भयो, जब पाप आयो, त्यसपछि के भयो त? ब्लड सेक्रिफाइस चाहिँ इन्स्टिट्युट भयो है। अनि त्यसपछि चाहिँ अफरिङको कुराहरू आउन थाल्यो। तपाईँले यहाँ हिब्रूमा पनि देख्न सक्नुहुन्छ कि without shedding of blood there is no forgiveness. अनि सो कोही मर्नै पर्ने भयो फल पापको कारणले गर्दा, डिसओबिडियन्सको कारणले गर्दाखेरि। तपाईँहरूले एकचोटि नोटिस गर्न सक्नुहुन्छ, throughout the scripture God only wanted obedience, तर सिम्पल ओबिडियन्स नगरेको कारणले गर्दाखेरि he had to die for us himself. अनि भविष्यमा र अहिले पनि God doesn't want this and that from us, but simple obedience as a Christian. हामीबाट गडले डिजायर गर्ने चाहिँ ओबिडियन्स नै हो। मैले तपाईँहरूको निम्ति सर्टमा लग्नको निम्ति यसरी राखिदिएको छु। फर्स्टमा हामीले देख्न सक्छौँ प्रि क्रिएसनदेखि नै आराधना हुने गर्थ्यो। It's not just after human creation, rather it was before. अनि हामी यहाँ स्क्रिप्चर पाउन सक्छौँ, for your reference you can write it down if you want to study in your home. अनि जब लुसिफरले रिबेलियन गर्छ होइन, प्राइडको कारणले गर्दाखेरि के हुन्छ त? परमेश्वरले फाल्नुहुन्छ कि स्वर्गदूतहरूको वार हुन्छ। त्यति बेलामा चाहिँ स्वर्गदूतको वार हुन्छ। अनि त्यसपछि गडको एन्जल्सले 1/3 चाहिँ रिबेलियन गर्दाखेरि they fall down है। अनि इभन म्यानमा पनि के हुन्छ त, आदम र इभलाई चाहिँ गडले वर्सिप गर्नको निम्ति त्यहाँ हामी फेलोसिप पाउँछौँ। त्यसपछि चाहिँ हामी सेक्रिफिसियल सिस्टमहरू आएको हामी देख्न सक्छौँ। अनि पछि चाहिँ अब ट्याबरनेकलहरू, परमेश्वर पवित्र स्थान, महापवित्र स्थान, यो सबै पुरानो करारमा हामी देख्न सक्छौँ होइन। त्यसरी चाहिँ क्राइस्ट चर्च हुँदै अहिलेसम्म आएका छौँ। तपाईँले यहाँ एउटा मेन कुरा देख्न सक्नुहुन्छ, सेटन अथवा लुसिफरको भनौँ न क्यारेक्टरिस्टिक्स होइन। उसमा चाहिँ के आयो त? प्राइड आयो। त्यो कारणले चाहिँ के भयो? सिन भयो होइन। अनि कतिचोटि चाहिँ हामी स्किलफुल भइदिँदाखेरि, हामी खतरा बजाउने गाउने यस्तो भइदिँदाखेरि चाहिँ हामीमा एउटा घमण्ड आउने गर्न सक्छ, जसले चाहिँ हामीलाई चाहिँ यो क्यारेक्टरिस्टिक्समा फालिदिन सक्छ। सो हामी चाहिँ एकदम स्किलफुल छौँ भने चाहिँ हामी चाहिँ के गर्नु पर्यो? परमेश्वरको निम्ति, हाम्रो प्राइडको निम्ति, हामी देखाउनुको निम्ति, I know this more भन्ने होइनको निम्ति, तर it is to honor God भनेर चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ। मैले यो कुरा अघि पनि भनिसकेको थिएँ होइन। सो एउटा लिडर चाहिँ खत्तम भयो भने के हुन्छ भन्दाखेरि चाहिँ लिडरले अरूलाई इन्फ्लुएन्स गर्न सक्छ, or you could be influencing anyone. सैतानले, Lucifer, he was a worshipper, तर उसले के गर्यो त? 1/3 एन्जल्सलाई, नम्बर दिएको छैन तर होल एन्जल्सको रूपमा 1/3 भनेर भनिन्छ। त्यो सबैले चाहिँ के गर्यो? लुसिफरलाई फलो गर्न रेडी गर्यो। सो आज चाहिँ तपाईँ र हामीले चाहिँ के इन्फ्लुएन्स गर्दैछौँ हाम्रो ब्रदर्स एन्ड सिस्टर्सलाई? एउटा लिडर भइसकेपछि, एउटा खतरा गाउने बजाउने भइसकेपछि आऊ हामी संसारिक गीत बजाउँ भनेर कतिचोटि त्यही पुलपिटमै बसेर प्रभुको आराधना गर्नुपर्ने ठाउँमा बसेर people are playing non Christian song, demonic song, inspire भएको सङहरू चाहिँ इन्स्ट्रुमेन्ट प्रभुको निम्ति आराधना गर्न बनाइएको बाजा गाजाहरू चर्चमा भेटिहालेर परमेश्वरको निम्ति गरेकोबाट चाहिँ हामी चाहिँ संसारिक गीत बजाइरहेको हुन्छ। And it's a very dishonor, disrespect to God. अनि त्यस्तो चाहिँ हुनु हुँदैन है, किनभने त्यसको कन्सिक्वेन्सेस is very bad. अनि मैले मेरो चर्चमा कतिजना दाइ दिदीहरू देखेको थिएँ जसले चाहिँ हामीलाई कति गीत थाहा हुँदैन थियो, we didn't use to listen, तर अरू कसैले थाहा हुँदाखेरि चाहिँ उहाँहरूको लाइफ चाहिँ पछि के भयो, परमेश्वरको कर्स चाहिँ उनीहरूको लाइफमा आयो। सो यदि तपाईँहरूले पहिला बजाउनु भएको थियो भने आस्क फर फर्गिभनेस, तर आइन्दा दिनहरूमा चाहिँ गलत काम चाहिँ पुलपिटमा बसेर चर्चभित्र बसेर चाहिँ त्यो गर्नु भनेको you're just like telling God, God come let's have one on one single fight भने जस्तो भयो, एन्ड it's foolishness. अनि त्यो कारणले गर्दाखेरि चाहिँ as a leader, as a brothers and sister, आफ्नो भाइ बहिनीलाई गलत कुरा सिकाउनुहुन्छ भने you will be like Lucifer, you would be telling your brothers and sisters or anyone कि गलत कुरा चाहिँ फलो गर भनेर। अनि so you have to be aware of that है। सो वर्सिप करप्ट गर्ने एउटा मेन कुरा भनेको that's war, sorry that's pride. अनि एउटा एकदम खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ we never stop worshipping God since day one. गडले होल क्रिएसन नै के भयो त? We never stop worshipping. त्यो फल हुँदाखेरि पनि शैतानले रिबेल गर्ने बेला नि त्यति बेलामा एन्जल्स वर वर्सिपिङ होइन। अब फल भयो, इभन स्टिल कहिले पनि त्यो चाहिँ रोकिएको छैन र भविष्यमा पनि के हुन्छ त, if you see here 24 elders cast crowns before God's throne. अनि त्यो वर्सिप, त्यो अर्डर होइन, त्यो आराधना चाहिँ रेभेलेसनमा हामी देख्न सक्छौँ, it's ongoing forever and ever. तपाईँले हामी I love you forever भन्छ नि होइन, that's not forever, यो चाहिँ हो forever. And then we are made to be worshipping God. अनि हामी कतिचोटि चर्चमा गफ गरेर बस्छौँ, मोबाइल चलाएर बसिरहेको हुन्छौँ, कुरा गरेर बसिरहेको हुन्छौँ, हामी 5 मिनट गडलाई राम्रोसँग धन्यवाद दिन सक्दैन। हामी होल लाइफ कसरी परमेश्वरलाई वर्सिप गर्ने त हेभनमा गएर? यहाँ आराधनाको भाग लामो भयो, यहाँ कस्तो झ्याउ लाग्छ आराधना। So you are meant to live whole life worshipping God. So how come 5 minute is more for us? यो चाहिँ हामीले आफूलाई जाँच्नुपर्ने कुरा हो है। अनि म तपाईँहरूलाई एउटा प्र्याक्टिकल टिप्स दिन चाहन्छु। Me and my best friend, we used to sit together and we used to talk a lot in church service. तर पछि चाहिँ मेरो आमाले मलाई ओभर गाली गर्नुभयो भने हामीलाई छुट्याइदिनु भयो क्या, एउटा त्यसलाई त्यहाँ पुऱ्याइदिनु भयो, मलाई यहाँ पुऱ्याइदिनु भयो चर्चमा। अनि एकदम केटाकेटाहरू पनि उता गफ गर्थ्यो, हामी केटी केटीहरू नै यता we used to talk a lot. अनि त्यति at that very moment I was very angry with my mom, like why is she separating my best friend? तर mom said that it's to honor God, that even if we're close, church सकिसकेपछि we can always talk together, but inside we are to give God the time. जब त्यो 2 hour, if we can't give time to God and respect Him and awe Him, how can we live whole life worshiping God?
अनि त्यहाँदेखिदेखि चाहिँ के भयो भने मेरो बेस्ट फ्रेन्ड पनि मसँग जानी जानी बस्दैन थियो। होल चर्चभरि यङ युथहरूमा चाहिँ there came a fear and discipline that everyone stayed far. If I am tempted to talk with a sister who is close to me or anyone, हामी चाहिँ के गर्न थाल्यो, हामी टाढा टाढा बस्न थाल्यो, ताकि चर्च सर्भिसमा चाहिँ बोल्दै नबोल्ने है। We don't want talk with each other, किनभने we are disturbing other people time with Lord as well. अनि सो कतिचोटि हामीले चाहिँ सानो नानी नानीहरू गफ गरिरहेको छ भने चाहिँ we have to separate them together or even with brother, ताकि त्यो आवर चाहिँ it's just with God. Once we start to do that, के हुन्छ त, चर्चमा चाहिँ हामी कहिले पनि आवाज हल्ला आउँदैन। म कतिचोटि चर्चमा गएको देखेको छु, like when people need to be worshipping, एउटा खासखुस गर्दाखेरि इभन my friends, हामीले गर्दाखेरि ठुलोहरूलाई डिस्टर्ब भइरहेको हुन्थ्यो होइन, अनि सानो नानीहरूले गर्दाखेरि हामीलाई डिस्टर्ब हुन्थ्यो। And so like it's ongoing process. So जब हामी चाहिँ अरूलाई डिस्टर्ब हुने गर्दैनौँ, चर्चमा चाहिँ के आउँछ त, all people can worship together, all people के हुन्छ त, सर्भ गर्न सकिन्छ। म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँ आराधना गर्दै हुनुहुन्छ, खासखुस सुन्यो भने तपाईँ कहाँ जान्छ, तपाईँको ध्यान भङ्ग हुन्छ, you would be distracted, right? And so you are not just honoring God or you're not just worshiping yourself, rather you are also being a barrier to another friend or to a brother, sister, uncle, aunt, for them to worship God. And so त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु नेसेसरी छ त, we have to be aware of the setting. अर्को एउटा कुरा हामी यहाँ देख्न सक्छौँ कि परमेश्वर आफैले नै वर्सिप भनेको के हो भनेर भन्नुभएको छ। म अरू कति डेफिनेसनहरू म हेर्दै थिएँ मान्छेहरूलाई भनेको, तर मलाई चाहिँ जिजसले भन्नुभएको it's just very profound, it's very deep होइन। We can see here, true worshippers will worship in spirit and in truth. So it's not just us who stands there, we are worshipper. Everyone who loves Jesus, we all are worshipper. है, हामी नै हो कि टेम्पल। पहिला एउटा टेम्पल थियो होइन, त्यो अहिले के हो, हामी हो। So you are church, we are church, we everyone are church. So तपाईँ जहाँ जानुहुन्छ, तपाईँ रोडमा किन नहोस्, तपाईँ टोइलेटमा बस्दा किन नहोस्, हामीमा के हुनु पर्यो, ट्रुथ हुनु पर्यो, त्यो स्पिरिट हुनु पर्यो। And so we can worship wherever we are. Car चलाउँदै गर्दा हामी गीत गाउन सक्छौँ, हामीलाई एउटा सेपरेट सेटिङ चाहिँदैन। सो आज चाहिँ तपाईँहरू घर लिएर जाँदाखेरि चाहिँ what you need to understand is that we need to worship in spirit and in truth. अनि हामी पुलपिटमा गएर मात्र 2 घन्टा अथवा सर्टेन टाइम मात्र मात्र हामी चाहिँ स्पिरिट र ट्रुथमा बस्ने, त्यसपछि नबस्ने भनेर हुँदैन। That's not how it works. Okay. Worship isn't a Spotify playlist or your YouTube or your feed or anything. यो चाहिँ लाइफस्टाइल हो है। हामी कसरी जिउँछौँ मान्छेको अगाडि मात्र होइन कि अब हामीले अहिले इन्टरनेट हेर्छौँ है, मान्छेको फोटो कस्तो हुन्छ, रियल लाइफमा कस्तो हुन्छ, ओर उनीहरूको भित्र कस्तो भइरहेको हुन्छ, तर उनीहरूले बाहिर कस्तो देखाइरहेको हुन्छ, राइट? अनि गडले चाहिँ हामीलाई के भन्नुहुन्छ भने that's not how God desires. If you can't worship God in obedience, don't expect him to bless your singing. So तपाईँले हामीमा भोकलै किन नहोस्, किन आशिष होइन, सराप आउँछ तपाईँको गीतद्वारा चाहिँ। यदि तपाईँलाई दिनुभएको gift, if you don't utilize the gift that God has given you for him, it's going to turn into curse. है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी के हुनु पर्यो त, every day we have to be in truth and in what? In spirit. Amen. हुन्छ, अब ह्युमन वर्सिप कहाँबाट बिगिन भयो भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ है। अघि नै हामीले त्यो पोस्ट फलसम्म हामी गइसकेका छौँ, अल्टर भयो, टेबरनेकलहरू भयो, अनि त्यसपछि जिजसमा चाहिँ हामी के आइपुग्यो त, स्पिरिट एन्ड ट्रुथ। सो तपाईँ यस्तो नोटिस गर्नु होइन, गडले सधैँ डिजायर गर्नुभएको चाहिँ इजी कुरा हो क्या, हामीबाट सेक्रिफाइस केही डिजायर गर्नुभएको थिएन कि। He never wanted that, he always wanted love, he always wanted that deep connection. तर हामी के छौँ त, we don't obey what Bible tells us. हाम्रो काम भनेको चाहिँ के हो, जहिले पनि what Bible says we just want to do against it. अनि त्यो कुरा चाहिँ गडले के गर्नुभएको छ, he wants it to break it once for all. अनि त्यो कारणले चाहिँ उहाँले हामीलाई सिम्पल भन्नुभएको छ, फेरि just obey what the word says, just keep my commandment. अनि जब हामी एज अ क्रिस्चियन यति गर्छौँ नि, हामी वर्सिपर हुन्छौँ every single day. Okay, so main problem अथवा आजको यो किन ट्रु वर्सिप नेसेसरी छ त हामी सबैलाई होइन, वर्सिप गर्नुपर्छ, वर्सिप गर्नुपर्छ हामी भनिरहेछौँ अथवा इम्पोर्टेन्ट छ भनेर मैले भनिरहेको छु। वाइ किन भन्दाखेरि चाहिँ स्यालो भएको छ क्या। अगाडि आएछ, पुरै प्रार्थना गरेको जस्तो छ, तर उनीहरूको जीवनमा रेपेन्टेन्स छैन। चुरोट खाइरहेछ अगाडि पुलपिटबाट पुरै प्रभु भनेर आराधना गरिरहेछ, बट then मलाई थाहा छ यो मान्छेले चुरोट खाइरहेछ भने how can I see God in that person, होइन र? अथवा तपाईँ पुलपिटमा जानुहुन्छ, गडको अगाडि जानुहुन्छ भने गडले तपाईँलाई ट्रान्सफर्म गर्नुहुन्छ क्या। I totally believe in God's power. अनि यो नभएको कारणले गर्दाखेरि चाहिँ आजको चाहिँ यो सर्मन अथवा आजको चाहिँ यो गडको वर्ड चाहिँ नेसेसरी छ है। अनि कतिचोटि चाहिँ के हुन्छ भने आराधना गरेर मलाई यस्तो हुन्छ उस्तो होइन कि म मेरो जीवनबाट कसरी प्रभुलाई गरौँ, how can I glorify God, त्यो चाहिँ पिपलले सोच्दैन क्या। आराधना गऱ्यो भने गड will bless मीसँग जान्छ क्या people. They always think that okay, if I worship him, I'm going to get this, that, this, that, I'm going to मेरो, or you can also think like, hey, my mother will think that I'm a good thing, or even the church congregation, they are going to think that I'm a good believer. त्यो कन्सेप्टले people often go. अनि कतिचोटि के हुन्छ, फोन, प्राइड, यो कुराले गर्दाखेरि चाहिँ हामी केमा भइरहेको छौँ त? इभन तपाईँले मार्साको केस देख्न सक्नुहुन्छ होइन, के हुन्छ त त्यति बेलामा? ल भनिदिनुहोस् त कसैले।
She concentrates in physical doings and all,
Exactly.
but not in spiritual things.
Yeah. हो, अनि त्यति बेलामा चाहिँ के हुन्छ, हामी कतिचोटि सेवामै लागिरह हुन सक्छौँ, गडकै काममा लागिरह हुन सक्छौँ, तर what's the thing that we are really passionate about, त्यो कुरा चाहिँ हामी बिर्सिरह हुन सक्छौँ। सेवामै भनेर हामी लागिरह होला, तर हामीले चाहिँ वाट्स the best thing त्यो चाहिँ डिजायर गरिरहेको छ कि छैन, it's just question for all of us है। अनि कतिचोटि पर्फर्मेन्स ट्र्याप पनि हुनसक्छ। Okay, I have to perform better, यो चर्चभन्दा म खतरा हुनुपर्छ, योभन्दा यो हुनुपर्छ, अथवा यो ब्यान्डभन्दा यो ब्यान्ड होइन, ए मलाई सबैको ताली आउनुपर्छ, I want to feel that everyone says that oh you're a good performer, oh you can play this that, खतरासँग भन्ने पनि हुनसक्छ। पिपल यो चाहिँ it's not just about us, rather यो होलिस्टिक वेमा अहिले चाहिँ church or how people feel regarding worship भनेर चाहिँ I'm taking you that. अनि अर्को चाहिँ चेजिङ फिलिङ्स ओभर फेथफुलनेस। ओहो, यस्तो टाइपले म्युजिक बजायो भने त क्या फिल आउँछ यार भन्ने हुन्छ क्या। Even if there is no music, will you still worship God or not? Yes, हाम्रो एन्सर चाहिँ त्यो हुनु पर्यो है। Even if there is no music, complete साइलेन्समा पनि हामी के हुनु पर्यो, हामीलाई केही पनि छैन अरे ल हात बजाएर पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। We can worship. I've heard a lot of people say that in church we don't have drums, we don't have this, that, this, that, this, that, but no. China हेरौँ and in so many other countries where Christianity is not accepted, what they do, they die for Christ. त्यति बेलामा ड्रम सेट चाहियो भनेर हुन्छ? No, but they still worship God. So अब आज चाहिँ यस्तो यस्तो कारणहरूले गर्दाखेरि चाहिँ के भइरहेको छ त, मान्छेले चाहिँ वर्सिपको भ्यालु बिर्सिरहेको छ। अनि अर्को भनेको चाहिँ ब्लेन्डिङ सेकुलर एन्ड सेक्रेड। मैले अघि पनि भने, परमेश्वरलाई I love you भनेर शैतानलाई नै I love you भन्न सकिँदैन। यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा हो है। हामीले चाहिँ चर्चभित्र सेकुलर म्युजिक ल्याउने, सेकुलर सबै कन्सेप्टहरू ल्याउने चाहिँ that's disrespect. किनभने बाइबलमा हामी बेस्ट वर्सिपर कसलाई देख्न सक्छौँ? Yeah, David. David didn't need a non-Christian कुरा. Yes or no? Yes, he didn't need it. अनि if you ask God for skill, अहिले संसारमा भएको कुनै पनि टप म्युजिसियन भन्दा God will use you more. त्यो चाहिँ हुनु पर्यो। हामीलाई इन्सपिरेसन संसारिकबाट चाहिँदैन। Let's not be deceived. हामीलाई best inspiration comes from God. परमेश्वरले दिनुभएपछि हामीलाई कसैले पनि के गर्न सक्छ, हल्लाउन सक्दैन। सो हामी चाहिँ के हुनु पर्यो त, thanks giving हामीले त पदमा देख्न सक्छौँ है। पार्टिसिपेन्ट मात्र होइन कि पक्का हामी चाहिँ के हुनु पर्यो, गडमा अगाडि भएर जानु पर्यो। मैले तपाईँहरूलाई एउटा इमेजिनेसनको निम्ति एउटा क्वेसन लिएर आएको छु। For example, if you have a white cloth in front of you and a stain one, तपाईँको वर्सिप चाहिँ कस्तो भइरहेछ? And while I was preparing this, though I knew a lot about worship, it has opened a lot of new thing, new perspective on how I should be worshiping भनेर क्या। And I've been really blessed, and I hope तपाईँले अहिले चाहिँ यो क्वेसन सोच्नु पऱ्यो। अनि I'm ready to say that कति कुरामा मेरो पनि स्टेन रहेछ है। Like I was also not really worshipping the way I should कति कुरामा।
त्यो चाहिँ मलाई के भयो, हिट हुँदै थियो। And I hope you answer these question yourself honestly. Okay, तपाईँहरूलाई म एउटा क्वेसन सोध्न चाहन्छु। Follow your heart.
Phoebe, can I ask a question?
Yeah, sure.
I'm really sorry if you guys don't normally do this. Can you please go back a slide?
Yeah.
The white cloth versus the stained one is not the, and I probably didn't understand everything as well, but it's not the point of like worship or coming to church or just our like relationship with God to be like to not, I don't know, or to like understand that Christ's death for us was actually the fact that we are stained. So it is like, okay, we are stained, this is how I'm presenting myself, this is how I'm worshipping. Is that not like the point of like Jesus' death?
It is.
That makes sense.
But what I'm trying to say is, after you know it, when you go into the worship, our desire should be not like white.
Yeah. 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 Okay, I'll desire should be.
That's the point that I'm trying to say.
Yeah. No, okay, I understand now.
Like, yeah.
Thank you.
Okay. So तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि just feel it. God wants you to be happy. तर God doesn't want you to be happy. God wants you to be holy. हाम्रो चाहिँ holiness, that's what God desires, होइन? अनि worship is music. कतिचोटि चर्च worship भन्दा साथै म्युजिकमा गइरहन्छ focus, but what's worship? It's obedience, है? अनि my life, my choice. यो डायलग चाहिँ कतिचोटि मैले पनि हानेको छ। I have also said that my life, my choice, but no, that's not what Bible says. अनि यो कुराहरू चाहिँ हामीले चाहिँ we have to come out of it. Then only we can see the beauty of what Bible says. Okay, so सबै भनिरहेको छ। So what can we do slowly in our church भन्दाखेरि चाहिँ we can silent our phone, होइन? अथवा गडले के बोल्नु भयो, कतिचोटि God really touches us, and when we concentrate, होइन, when we worship, God speaks to us. कति कुरा होस्, for example, I'm closing my eyes, I'm worshiping, or even opening my eyes, doesn't matter. But if somebody is speaking, pulpitबाट a brother or sister is worshiping God and they are uttering word of God, त्यति बेलामा हामीलाई कुनै कुरा रेभेलेसन आउन सक्छ। हाम्रो लाइफमा ठ्याक्क परेको बेलामा त्यो वचनले हामीलाई छुन सक्छ। So what can we do? We can write those down. अनि अर्को भनेको चाहिँ सकेसम्म carry your physical Bible. A lot of time distraction आइहाल्छ। आज पनि म गीत बजाउँदै थिएँ, my husband was calling, I had to cut it off. So हामीले चाहिँ कम्प्लिट अफ गरिदिँदाखेरि के हुन्छ त, बाइबलमा त फोन आउँदैन नि त, right? Yes or no? No. Yeah, we don't get phone in calls in Bible. So digital चाहिँ avoid it. म चाहिँ त्यो भन्छु है। अनि हामीले चाहिँ सकेसम्म के हुन्छ, कहिलेकाहीँ म र नेथनसँगै बस्यो भने पनि यस्तो हुन्छ भनेर नि हामी एकदम डिस्टेन्स मेन्टेन गर्छौँ, हामी नबोल्ने भनेर। We have to do it. यदि हामीलाई डिस्ट्र्याक्सन हुन्छ भने we have to do anything to cut those off. अनि कतिजनालाई गाह्रो हुन्छ भने just close your eyes during worship. That's the first discipline that you can go to. किनभने आँखा खोल्यो भने यसले के गरेछ, यसले के गरिरहेछ भन्ने जान थाल्छ नि त, राइट? अनि त्यो कारणले गर्दाखेरि के गर्नुपर्छ तपाईँहरूले, if you can close your eyes first, that's how you can build your discipline to worship God. And slowly आँखा चिम्लिसकेपछि you can imagine परमेश्वरले गर्नुभएको कामहरू, होइन, how God has been working in your life and then what things you're thankful for. Once you start to do this, then you will be able to maintain discipline inside the church. Okay, so why do we worship God? किनभने it's because of who He is. He's our creator, He's holy, He's worthy. त्यही भएर we worship God. अर्को रिजन रहेको छ, it's because of what He has done. परमेश्वरले हामीलाई रिडेम्सन गर्नुभएको छ, He has sustained us, होइन? अनि अर्को भनेको it's because we are made for it. हामी वर्सिप गर्नकै निम्ति बनिएका हौँ। Even me, I loved music, but I didn't play instrument for most part of my life. अनि अलिअलि I could just play guitar and stuff. अनि but मलाई चाहिँ एक दिन यस्तो परमेश्वरको प्रेजेन्स फिल भयो अनि मेरो हार्टमा म्युजिकप्रति एकदम डिजायर आउन थाल्यो। My brother was so into music, but then God gave me that desire. जब चाहिँ मैले वर्सिपको ब्युटी बुझेँ अनि I asked God, God, I really want to learn music. I really want to sing. So before I came here, I learned all sort of music as much as I could with every little bits and here and there. अनि हामीलाई चाहिँ त्यो गर्नको निम्ति बनेको हो भन्ने थाहा पाइसकेपछि चाहिँ अहिले I'm very happy कि कुनै एउटा सङ्गति यस्तो सानो भयो भने पनि I can play something and sing song, सङ्गति गर्न मिल्छ। सो हामीले चाहिँ चाहे हामीलाई केही कुरा किन नआओस्, हामी यसकै निम्ति बनिएको कारणले गर्दाखेरि we all, whether we are in the or not, we all are के हो त? Worship. Okay, for example, some misconception हेरौँ, अघि पनि भइसकेको छ होइन। अनि अब कतिचोटि होइन मैले मेरो बेस्ट दिनुपर्छ भन्ने पनि हुनसक्छ होइन, अथवा पुलपिटमा गएर एकदम इमोसनल कुरा गर्नु पर्छ अथवा हुन्छ भन्ने मान्छेको लाग्न सक्छ, अथवा वर्सिप भनेको चाहिँ अलिकति इमोसनल सेगमेन्ट हो, people just go and cry there and during worship भनेर पनि people can take that. However, worship is not all of those है। अनि तपाईँहरूले दुईवटा टाइपको वर्सिप हामीले देख्न सक्छौँ। एउटा भनेको चाहिँ पर्सनल हो, it's daily devotional prayer obedience. अर्को भनेको चाहिँ it's corporal, it's gathering. For example, this is what fellowship.
Couple.
Yeah, it's because we are together here होइन।
Couple.
हामी चाहिँ के गरिरहेको छौँ त? ग्यादर भएर परमेश्वरमा अघि गइरहेछौँ। तर तपाईँ सधैँ बिहान उठेर परमेश्वरसँग एउटा टाइम बिताउनुहुन्छ भने त्यो के भयो? That's personal है। अनि अब आयो कसरी गर्ने त, how to worship. First thing first, worship starts with repentance है। हाम्रो चाहिँ त्यो हुनु पर्यो। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, a broken and contrite heart, O God, you will not despise. So तपाईँ र हामी जहिले पनि त्यहाँ जाँदा हात उठाउनु अगाडि तपाईँले पनि नोटिस गर्नुभएको छ कि छैन? Today we had, or we always have, after we sing song, we always repent before we go to service. Do you notice or not? Yeah, we do. किन भनेर भन्दाखेरि चाहिँ it's to know that we are sinner, we always sin, and it's just going before God. अनि कतिचोटि people might do or not do, तर एउटा चर्चले एउटा यसो गरिदिँदाखेरि के हुन्छ भने we all go through it. अनि कतिचोटि हामीलाई सिन हो भनेर थाहा भइरहेको हुन्छ, तर हामीले कन्फेस गरिरहेको हुँदैन। We don't repent, we keep on sinning. अनि अर्को कुरा चाहिँ के गर्नु पर्यो त? The very moment we should turn from what we are compromising from, होइन? अनि यो गरिसकेपछि के हुन्छ त? हामी चाहिँ सफा हातले, with clean hands, we worship God. तपाईँ भले कुनै कुरामा स्ट्रगल गरिरह भए किन नहोस्, you can still repent, don't you? And the very moment God is going to forgive you. Though you might go and sin back tomorrow, but still God is going to clean you. तर हाम्रो डिजायर चाहिँ के हुनु पर्यो? Still, it's striving to not live in the sin. त्यो चाहिँ हाम्रो रियल हार्टको डिजायर हुनु नेसेसरी छ। अर्को कुरा, if you're living in sexual sin, dishonesty or addiction, stop sinning and repent first. First चाहिँ यही हो। एभ्री सिङ्गल डे हामी कतिचोटि लाइसँग स्ट्रगल गरिरहेको हुन सक्छौँ होला, कतिचोटि जेलसीसँग हुनसक्छ, बट एनिथिङ हामी चाहिँ के गर्नु पर्यो त्यहाँ भने stop singing, stop everything and go before God and say that, Lord, I'm sorry, I need you, help me, help me, I'm struggling. That's what worship is. तपाईँ आएर हामी यो भनिसकेपछि मलाई चाहिँ I've seen a lot of people say that it doesn't work, तर it's not that God doesn't desire us or Godले होइन कि, तर हामी नै हटी हुन्छौँ क्या, we don't obey God. त्यो हो कि कुरा चाहिँ। It's not that Godले हामीलाई पाप गरोस् भनेर, does God desire us to sin always? No, He never desires that. बाइबलले के भन्छ? There is always a way out of temptation. So let not anyone say that it's God who tempts us. गडले हाम्रो कहिले पनि टेम्पटेसन गर्नु हुँदैन। अनि त्यो कारणले गर्दाखेरि तपाईँ स्ट्रगल गरिरहनु भएको छ भने it's you. यहाँ जे पाइ त्यो फोटो भिडियो आउँदा क्लिक तपाईँ आफैले थिच्नुहुन्छ भने के हो? That's your choice. अनि त्यो कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ के हो, वर्सिपमा जानु अगाडि पनि सरी भन्नु पनि, every little thing that you do is a choice. Okay, first thing first, discipline. मैले अघि नै भने, बाइबलभरि God always wants what? Discipline. So अब आज चाहिँ हामी वर्सिपर भइसकेपछि what we should do, हाम्रो चाहिँ डिभोसनल ह्याबिट हुनुपर्छ है। Every one of us, we should wake up in the morning, not touch your Instagram or not check how many likes, how many comments or whoever texted you. Don't touch anything, just open your Bible, be on your knees and pray. बेडमा सुतेर प्रार्थना गर्छु भनेर नसोच्नुहोस्, बेडमा सुत्छु भनेर प्रार्थना गर्छु भनेर नसोच्नु, त्यही सुत्नुहुन्छ तपाईँ। It's because I been there too. यसो अल्छी गऱ्यो, घोप्टेर प्रार्थना गर्दा म बेडमै भुस्सु सुतेको छु। So first thing first, what you do is make your bed, be out of bed and pray. Spend time with the Lord.
होइन? स्क्रिप्चरमा समय बिताउनुहोस्। कतिचोटि हामी साइलेन्स भएर गर्न सक्छौँ, कतिचोटि हामी आराधना गर्दै हामी परमेश्वरलाई के गर्न सक्छौँ? We can spend time with the Lord. अनि कतिचोटि हाम्रो बिन्तीहरू हामी के गर्न सक्छौँ? हामी जाहेर गर्न सक्छौँ with the Lord. Next time तपाईँ र हामी विकली प्रिपेयर कसरी गर्ने? यो चाहिँ एभ्री डे भयो है, every day you have to do it. अर्को भनेको हप्तै पछि कसरी गर्ने? For example, Sunday we will be performing. हप्ताभरि हामी कति कुरामा स्ट्रगल गरिरहन हुन सक्छौँ, हामीलाई क्षमा दिन गाह्रो भइरह होला। For example, I am not ready to forgive one of the person who has done me wrong. What to do? Every week पनि what we need to do is, as a worship team, हामी आइतबार यहाँ आउँछौँ, त्यसको निम्ति हामीले के गर्नु पऱ्यो? हामीलाई थाहा भएको सिनहरू चाहिँ we have to confess, होइन? हाम्रो हार्ट रेडी गर्नु पऱ्यो कि भोलिको निम्ति हामी यहाँ आउँदैछौँ, हामी पिपललाई लिड गर्दैछौँ आराधनाको निम्ति, होइन र? अनि हामी चाहिँ कसरी पार्टिसिपेट गर्न सक्छौँ त्यो कुरामा? We have to prepare it. अर्को भनेको चाहिँ त्यो साप्ताहिक एभ्री डे भन्दा नि यो चाहिँ लाइफ लङ हुनु पऱ्यो है। त्यो चाहिँ के के हुनु पऱ्यो त एज अ वर्सिपर हामीमा? We have to pray without ceasing and we have to work our work as worship, everything. सबै कुरा चाहिँ आराधना जस्तै हुनु पऱ्यो हाम्रो। Okay, number one, daily devotion. किन भनेर भन्दाखेरि चाहिँ it is to be transformed. Every day हाम्रो माइन्डमा के के कुरा आउँछ by things that we see, that we listen. So every day to renew our mind, to encourage ourselves, what do we need? God's word. अर्को fasting. This kind does not go out but by prayer and fasting. भूतात्मा धपाउँदाखेरि। सो तपाईँको अगाडि कङ्ग्रिगेसनमा आयो, के गर्ने? तपाईँलाई कुनै आएर हो मलाई त एकदम भूतदेखि स्ट्रगल छ, मलाई त राति राति सताउँछ भन्यो भने के गर्ने? What can you do? प्रार्थना गर्दाखेरि उल्टो त्यो त्यहाँभित्र भएको भूत चाहिँ त त प्रार्थना गर्दैनस् भनेर हाँस्दियो भने के गर्ने? I've seen that. I've seen demons speaking through person and saying that don't try to pray for me. You yourself don't pray and read Bible. I've heard them say that. So त्यो कारणले गर्दाखेरि तपाईँ आफूभित्रै तपाईँको प्रेयर लाइफ छैन, फास्टिङ लाइफ छैन भने हामीलाई परमेश्वरले के अधिकार दिनुभएको छ? भूतात्मा धपाउने अधिकार दिनुभएको छ, right? We cannot cast them out. They will laugh at us. किनभने they know your lifestyle, they know what you do. बिहान उठ्न साथै प्रभु भने कि यताउता यताउता, बिहान उठ्न साथै फुटबल हेर्नुहुन्छ कि के त। Next thing, sacrificial praise. I will bless the Lord at all times. It's not just in good times, but all times. यो चाहिँ के हो त? God is desiring that from us, especially us, those who do that. तर it's for all. So तपाईँहरूलाई मेरो एउटा personal challenge, swap 1 hour of social media for 1 hour of worship or prayer this week. Start गर्नुहोस् एक घन्टा। त्यो टिकटिके घडी हुन्छ नि, it is like, what do you say that, manual clock or के clock या
Time.
Analog.
Timer लगाएर, but not with phone, just कुनै एउटा घडी यसरी राखेर अथवा यस्तै घडी, just you can just put there and like see for 1 hour and then social media त्यो टाइम कट अफ गरेर हेर्नु and then see how God works in your life through worship and prayer. अनि त्यसपछि बल्ल के हुन्छ त? हाम्रो चर्चमा अथवा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको परिवारमा समस्या आइरहेछ, तपाईँको श्रीमान श्रीमतीमा समस्या आइरहेछ, एनिवेयर के हुन्छ त? Every bond, every chain is going to break. अब के के हुन्छ त? तपाईँको चाहिँ जीवनमा समस्या आइरहेछ भने चाहिँ तपाईँको प्रब्लम भन्दा चाहिँ गडको ग्रेटनेस चाहिँ तपाईँले देख्न थाल्नुहुन्छ। प्रभु, मेरो जीवनमा त कति दुःखै दुःख छ भनेको सट्टा प्रभु, दुःख भए पनि you're great. Even in my suffering, Lord, your peace transcends everything भनेर चाहिँ you can start to say those things है। तपाईँ र हामीले वर्सिप गर्दा चाहिँ के हुन्छ त? हाम्रो फोकस चेन्ज हुन्छ। अब यहाँ हामी देख्न सक्छौँ कि जब आर्मीहरूले लड्नु अगाडि प्रार्थना गरे, के हो भयो त? परमेश्वर चाहिँ he fought for them, होइन? अनि त्यहाँनिर हामी देख्न सक्छौँ how God delivered them, Paul and Silas. So हरेक ब्रेक थ्रुमा के हुन्छ त? गडले हेल्प गर्न सक्नुहुन्छ। अब चर्चमा people from depression or addiction or a lot of thing, they come here, and how do they meet God? It is through our lives. हाम्रो लाइफमै त्यो बगेको छैन भने we cannot break someone else. If you are in chain, you cannot remove chain from someone else. अर्को के हो त? We invite God's presence. तपाईँको खातिर अरू ब्लेस्ड हुन्छ because of you.
And so God presence will flow through you. है, हामी देख्न सक्छौँ। अर्को कुरा वर्सिपले के गर्छ? हाम्रो हार्ट प्युरिफाई गर्छ। God is holy, so we automatically become holy. Though we have shortcomings, it is through him, through faith, we become holy. हैन? त्यो कारणले के हुन्छ त? गडले हाम्रो हृदय चाहिँ हामी पाप गरिरहेछौँ, हामी केमा छौँ भने हाम्रो हृदय नै गलत हो, गलत हो, गलत हो विवेकमा आउँछ क्या। That's how God works. That's how worship works. That's how when we go to God, that's how he works and he works in our heart. अनि तपाईँ गर्दै हुनुहुन्छ तर त्यो कुरा मेन्टेन गर्नु नेसेसरी छ है। तपाईँ आजसम्म राम्रो आराधना गरिरहनु भएको छ, तपाईँ सबै कुरामा तपाईँ गरिरहनु भएको छ भने अब कतिचोटि हामी लुकवार्म हुन पुग्छौँ, तर त्यो बोइल भइराख्नुको निम्ति चाहिँ के हुन्छ त? त्यो हिट आइराख्न चाहिँ केले मात्र गर्छ भन्दाखेरि चाहिँ Ephesians 6, we can see the armor of God. तपाईँहरू घर गएर मजाले पढ्नुहोस् armor of God, it's very beautiful. छातीपाता होइन, helmet, breast plate, अनि त्यसपछि sword, everything word of God. हामी सबै यो भयो भने बल्ल हामी चाहिँ के हुन्छ त? एभ्री सिङ्गल डे हाम्रो वर्सिपको लाइफ चाहिँ कहिले पनि प्रब्लमेटिक हुँदैन र हामी चाहिँ सधैँ इनसाइड आउट, चर्चभित्र होस् बाहिर होस्, हाम्रो लाइफ चाहिँ के हुन्छ त? एउटा वर्सिपको लाइफ हुने गर्छ। अनि अर्को भनेको चाहिँ यति मात्र गरेर पनि भएन, अर्को कुरा चाहिँ के गर्नु पर्यो त? Every single time resist the devil, it's because he will flee. कतिचोटि चाहिँ हामी आराधना गर्दाखेरि कल्चर तिनवटा गीतै गाउनुपर्छ, यस्तै गर्नुपर्छ, यो भागपछि यही हुनुपर्छ, त्योपछि त्यही हुनुपर्छ भनेर पनि गइरहेको हुन सक्छौँ, but that's not what Bible says है। अनि हामीले चाहिँ के गर्नुपर्छ त? यसलाई चाहिँ जहिले पनि काउन्टर कल्चर गर्नुपर्छ है। हामीले चाहिँ के गर्नुपर्छ त? हामी चाहिँ एकदम आत्मामा हामी चाहिँ एकदम बलियो भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ है। अनि हामी चाहिँ प्युरिटी फाइट गर्नु एकदम धेरै नेसेसरी छ, किनभने त्यहाँनिर चाहिँ युथमा हुने प्रब्लम हो भनेर भनेको छ है। फ्ली युथफुल लस्ट, युथ। अनि अर्को कुरा lead others, let the word of Christ dwell in you richly singing. So तपाईँहरू आफूलाई एउटा question, if your friend saw your worship life, would it point them to Jesus? यो चाहिँ हाम्रो एकदम हुनुपर्छ है। हामी आफै नै परमेश्वरमा छैनौँ, हामी आफैलाई नै त्यहाँ गीत के गाएर चाहिँ गीतै आउँदैन भने गयो, नआए पनि सिक्नु पर्यो। अब फर इक्जाम्पल आज कति गीत थियो मलाई आउँदै आउँदैन थियो, तर I was still trying my best. So त्यो चाहिँ हाम्रो गड सिज our effort है, त्यो चाहिँ we need to do. अनि जब हामी यो गर्छौँ तब के हुन्छ त? अघिको जस्तै परमेश्वरको प्रेजेन्स, परमेश्वरको ब्रेक थ्रु हाम्रो लाइफमा आउँछ। अनि हामीलाई त्यो मात्र होइन कि हाम्रो इटर्नल इम्प्याक्ट के हुन्छ त? अहिलेको वर्सिपले चाहिँ तपाईँलाई इटर्निटीको निम्ति चाहिँ धकाल्छ क्या। तपाईँ भविष्यसम्म वर्सिप गर्ने हुनुहुन्छ, तपाईँ अहिले नै तपाईँको सबै रोकिन थाल्यो भने you won't go to heaven and you won't be worshipping God forever भन्न खोजेको हो इन्डाइरेक्टली। सो आज चाहिँ के गर्नु पर्यो त? जसरी येशूले एउटा कमिटमेन्ट गर्यो नि त, me and my household, we will serve the Lord. We have to commit ourselves. If we're sinning, we have to cleanse, we have to confess and we have to go to the Lord. अनि आफ्नो एउटा डेली ह्याबिट गर्नु पर्यो। जस्तै for example, tomorrow is Sunday and today is Saturday, आज मात्र हो भोलिको लागि के गीत छ भने कि गीत टाइममा पठाउने, हप्ताभरि सबैजनाले टिम मेम्बरहरूले गीत सिक्न सकोस् ताकि we all could worship daily in that song before we come here. त्यो भयो भने चाहिँ टाइममा हामीले गीत एकअर्कालाई पठायौँ भने चाहिँ it would be very nice. हाम्रो ह्याबिटमा चाहिँ एउटा बढ्छ। कतिचोटि लास्ट आवरमा गीत बजाइदिँदाखेरि बजाउने मान्छेलाई पनि कन्फिडेन्ट हुँदैन, कतिचोटि मलाई पनि त्यस्तो भएको छ, and I wouldn't want same for others as well. अनि हामीले टाइममा पठायो भने सबैजनाले के गर्छ त? घरमा पनि आराधना गर्छ। घरमा बुढाबुढी बस्दा अथवा परिवार बस्दा के हुन्छ, परमेश्वरको गीत गाएर they can do it. अब अर्को कुरा, वर्सिप गर्नु त पर्छ, तर वर्सिप is costly. किन भनेर भन्दाखेरि चाहिँ हामी यहाँ देख्न सक्छौँ डेभिड्स अनडिग्निफाइड डान्स है। अब उसले त्यहाँ त्यसरी डान्स गरेको छ, but he was ready to look foolish for God. And कतिचोटि when we sing to the Lord, when we believe God, world will accuse us or accuse us for being foolish. I've seen people say that, oh, Bible is not true, मान्छेको पछि लागिरहेको हुन्छ तिमीहरू, लाइक त्यो मान्छेले लेखेको कुरा, रिलिजन भनेको it's just man made, that's what they argue and then they try to put in us. तर हामीले ट्रुथ बुझेको कारणले गर्दाखेरि they have eyes, they don't see, they have ears, but they don't listen, होइन? उनीहरूको त्यो कन्सेप्टमा, तर we have been given the hidden meaning, hidden treasure that they don't get. अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी कतिचोटि तँ त कति धेरै धर्मी हुन थालेको यार, तँ त कस्तो प्रभुको गीत मात्र पोस्ट गर्छस् भने doesn't matter, you're doing for God. बाइबलले के भन्छ? Rejoice when you are persecuted भन्छ नि, होइन? हामीलाई चाहिँ त्यति बेलामा दुःखको कुरा होइन कि, किनभने उनीहरूले परमेश्वरलाई हेला गरे and then they will do same for us, but doesn't matter, we have to be willing to sacrifice everything for God. अनि हामीले के पनि गर्नुपर्छ त? The expensive things भन्न खोजेको हाम्रो टाइम हो क्या। The most valuable thing that you can ever give someone is your time. अनि हामीले हाम्रो एक्सपेन्सिभ कुरा के हो? फर इक्जाम्पल, तपाईँलाई हुनसक्छ बिहान उठ्न साथै अथवा तपाईँको लाइफमा भएको तपाईँले परमेश्वर बाहेक अरू कुरालाई पो दिइरहनु भएको छ कि priority. So all I'm saying is हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ, first thing that we need to as a worshipper is हामीले चाहिँ गर्दा आफ्नो बेस्ट इफोर्ट चाहिँ दिनु पर्यो। अनि हामीलाई कतिचोटि समस्याबाट परमेश्वरले उद्धार मुक्ति दिनु भएन अरे। तपाईँले प्रार्थना गर्दाखेरि पनि, होइन, तपाईँले प्रार्थना गर्दाखेरि पनि तपाईँको छोरा चाहिँ मऱ्यो अरे, होइन, बाँचेन अरे, एकदम गाह्रो अवस्था भयो, तर Bible calls us to worship regardless है। त्यो अटमोस्ट गडमा अनर गर्न चाहिँ हामीलाई चाहिँ बाइबलले सधैँ भन्छ है। सो आज तपाईँहरूलाई question, what is God asking you to surrender to become a true worshipper? के त तपाईँ गलत रिलेसनसिपमा हुनुहुन्छ कि? के थाहा तपाईँ गलत कुरामा स्ट्रगल गर्दै हुनुहुन्छ कि? के थाहा तपाईँ बाइबलले जे नगर भने त्यही गर्दै हुनुहुन्छ कि? तर God is saying sacrifice everything for me. अनि आज तपाईँले सोध्नु पऱ्यो, मेरो लागि यो ठुलो हो कि परमेश्वर ठुलो हो? I think answer is very clear. यदि तपाईँले परमेश्वरलाई यसलाई समात्नुहुन्छ भने तपाईँको निम्ति God is not that big. You are saying God, you are not first. You are saying world is first. अनि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, it's God and it's Satan. There is no in between. Let's not be deceived. There is no in between. कहिले पनि we can't be neutral. There is truth and that's false. अनि त्यो कारणले गर्दाखेरि आज तपाईँले कुनै कुरा चुज गर्नुहुन्छ गड बाहेक, गडलाई चाहिँ होइन, बाइबलले यसो भन्छ, तर I think मेरो पर्सपेक्टिभमा I think I can make this work out, or I think होइन परमेश्वरले चाहिँ भनेर हामीले यो गर्छौँ भने के हुन्छ, you're gone. That's what Bible says. अर्को कुरा आएको छ modesty and moral standards, biblical dress code हामीले देख्न सक्छौँ। यहाँ चाहिँ रुल्स रेगुलेसन्स होइन कि चर्चमा आउँदाखेरि चाहिँ हामीले केटाको लागि ड्रेस गर्ने अरू केटीको लागि ड्रेस गर्ने, अथवा केटालाई एफेक्ट हुन्छ अथवा केटीलाई एफेक्ट हुन्छ भनेर, that's not how we should dress. Rather it is about fearing God. It's about respecting God. I want to dress to respect God. That's it. हाम्रो चाहिँ मेन्टालिटी त्यो हुनु पर्यो। It's not that कि my dress up will affect boys. It's different thing, but when we respect God, we dress well, we dress modestly, and Bible always asks us to dress modestly. अनि जेन्डर पनि हामी डिस्टिङसनमा हामी देख्न सक्छौँ, तर मेन थिङ भनेको चाहिँ जब हामी चर्चमा आउँछौँ मोडेस्ट ड्रेस लगाइदिनु होला। It's not about wearing kurta सुरुवालै लगाएर आउनुपर्छ भन्ने होइन। You don't have to wear kurta suruwal, तर as long as you respect God with your cloth, that's important. अनि चर्चमा आउँदाखेरि चाहिँ हामी चाहिँ जहिले पनि आफ्नो बेस्ट दिएर लगाउँ, हाम्रो बेस्ट दिएर आउँ। That's how we fear God. अर्को कुरा भन्दाखेरि चाहिँ हामीले के पोस्ट गरिरहेछौँ, हामी के कुरामा हाँसिरहेछौँ, मान्छेले चाहिँ त्यही देख्छ है। अनि अर्को कुरा भनेको चाहिँ हामी चाहिँ कतिजनालाई चाहिँ डेटिङ र कोर्टसिप भनेको कुरा चाहिँ थाहा हुँदैन है। कोर्टसिप भनेको चाहिँ you are going there for marriage, तर डेटिङ भनेको चाहिँ you are not going there. अनि त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने कोर्टसिपमा चाहिँ you get to know each other, अनि कति कुरा बिब्लिकल कन्डिसनहरू, कति कुरा के कुरा मिलेन भने चाहिँ you say no. तर डेटिङ गरिदिँदाखेरि चाहिँ के हुन्छ त, हामी चाहिँ लस्टमा टेम्पटेसनमा परिँदाखेरि चाहिँ हामी के हुन्छ, हामीबाट मिस्टेक हुने गर्दछ। त्यही भएर पावलले तिमोथीलाई के आग्रह गरेको छ त, to be an example, ताकि कसैले उसलाई चाहिँ दोष नलगाओस् भनेर है। Next thing, as a worshipper हामी हाम्रो जीवनबाट आइडोलेट्री हुनु भएन, हाम्रो जीवनबाट मूर्ति पूजा हुनु भएन। त्यो भनेको के हो, तपाईँले अहिले मूर्ति यसरी ल्याएर ढोगेर पूजा गर्नु हुँदैन, राइट?
Every other thing that takes place of God is idol. It could be anything. It could be your husband, wife, girlfriend, boyfriend, mother, father, anything. Your children. तपाईँले आमा परमेश्वरलाई भन्दा छोराछोरीलाई बढी गर्नुहुन्छ भने that could be your idol. अर्को भनेको चाहिँ हिपोक्रेसी काम गर्नु भएन, अगाडि एउटा पछाडि एउटा। क्रिस्चियनहरूको अगाडि चर्चमा एउटा रूप, बाहिर गइसकेपछि अर्को रूप। अगाडि चाहिँ पुरै आमेन हालेलुया धन्यवाद, पछाडि गइसकेपछि चाहिँ सबै संसारको जसरी हिँड्नु। And another thing is pride. हामीमा चाहिँ प्राइड हुनु भएन। तपाईँ खत्रै बजाउने किन नहोस्, तपाईँ गिफ्टेड किन नहोस्, हामीमा नम्रता हुनु पर्यो। यो अघिकै कुरा भएन। अर्को कुरा चाहिँ गडले चाहिँ हामीलाई स्किलफुल्ली बजाऊ भन्नुभएको छ नि, त्यो कारणले गर्दाखेरि तपाईँ डिजायर गर्नुहुन्छ भने तपाईँसँग छैन भने चाहिँ स्किल सिक्नु पर्यो। तपाईँलाई पक्का प्रभुको आराधना गर्ने मन छ भने चाहिँ अझ सिक्नुहोस्, मेहनत गर्नुहोस्, त्यहीँ चाहिँ अड्की नबस्नुहोस् है। That's what Bible says. अर्को रिवार्ड हामीले हेऱ्यौँ अघिकै जस्तै हो, इन्टिमेसी विथ गड। किन भन्दाखेरि चाहिँ when we draw near to God, he will draw near to us, होइन? अनि परमेश्वरले हामीलाई के भन्नुभएको छ त? I will give you the keys of kingdom. परमेश्वरले भनेको नमान्ने अनि परमेश्वरले चाहिँ कसरी की दिनुहुन्छ? व्यभिचार नगर भने चाहिँ व्यभिचार गर्दै हिँड्यो भने कसरी दिनुहुन्छ? You wouldn't want to give. If you're raising your kid, आफ्नो बच्चाले भनेको मानेन भने you still want to discipline हो भने how much more God would want, है? अनि परमेश्वरले के भन्नुभएको छ त? Your labors are not in vain. So तपाईँ र हामी प्युरिटी मेन्टेन गर्दैछौँ। For example, everyone in your group, they are losing their virginity, but you are not. And you might think that, oh, why am I the only one? But what Bible says is that what we do for God is counts more. है? अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जे पनि गर्नुहुन्छ नि as a Christian, everything that you do, तपाईँले गरेको चाहिँ it should be for God. अनि त्यो चाहिँ कहिले पनि के हुँदैन, खेर जाँदैन। अब म तपाईँहरूलाई पिक्चर देखाउन चाहन्छु। रेभलेसनको पुस्तकमा चाहिँ यो भनिएको छ कि एन्जल्सहरू हुन्छ, every people from every tribe, every culture, every race, they will be there worshipping God. हैन? त्यो हालेलुया, आमेन, अलमाइटी the God भनेर भन्छ नि। तपाईँ र हामी त्यहाँ हुने डिजायर गर्छौँ भने आजदेखि तपाईँ चाहिँ बाइबललाई पुरै 100% Lord, I want to follow you भनेर हुनु पर्यो। तर होइन, अब म चाहिँ यो पाथमा छु, अब 99 चाहिँ म बाइबलको फलो गर्छु, यो चाहिँ होइन, यो त म मेरो आफ्नै बुद्धि बल विवेकले गर्छु भनेर तपाईँ अगाडि हुन्छ नि, you won't be that. परमेश्वरको वचन चाहिँ आफ्नो हातमा लिएर if we try to use word for ourselves, गडले के गर्नुहुन्छ भने God will work on his way. So तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है, एकदम मसिनो मसिनो छ कि उतासम्म। सो हामी चाहिँ के हुन्छ त, we should strive to see this day. अनि त्यही अनुसार चाहिँ बाई फेथ आजदेखि नै हामी चाहिँ के गर्नु पर्यो, we have to move ahead. तपाईँहरूलाई I surrender भन्ने गीत आउँछ? इङ्ग्लिस गीत पनि छ, कति गीतहरू छ है। नेपालीमा चाहिँ हामी एउटा गीत गाउँ न, येशूलाई म सब थोक दिन्छु भन्ने। यहाँ सबैजना एकचोटि गाउँ त यो गीत।
येशूलाई म सब दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको हितमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
सो यो गीत जस्तै तपाईँहरूको चाहिँ के हुनु पर्यो, आजदेखि चाहिँ everything Lord I surrender it to you. हाम्रो चाहिँ हरेक वेबाट चाहिँ त्यो हुनु पर्यो। सो हाम्रो लाइफमा के हुनु पर्यो, as a worshipper our bodies they should be offered as living sacrifice है। तपाईँको प्रेज चाहिँ के हुनु पर्यो, हरेक दिन परमेश्वरमा जानु पर्यो। अनि मेन कुरा भनेको चाहिँ whatever you do, do all to the glory of God. तपाईँ सुत्नु बस्नु हाँस्नु किन नहोस्, whether even you're looking a simple video, even if you laugh, रोक्नु पर्यो गलत कुरा हो भने। You should not be even laughing at wrong things है। सो तपाईँहरूलाई म यो भन्न चाहन्छु कि the world doesn't need more performers, it needs worshipper who shine in the darkness. So आज चाहिँ तपाईँको काम के हो त? डार्कनेसमा के हुनु हो?
साइन हुनु हो। ल हुन्छ, त्यो लास्ट सेन्टेन्स सबैले एकचोटि पढिदिनुहोस् त।
The world doesn't need more performance. It needs worshippers who shine in the dark.
आमेन। म तपाईँहरू सबैजनालाई दोस्रो कोरिन्थी 2:15 पल्टाउन चाहन्छु। 2 Corinthians chapter 2 verse 15. Everyone please turn it. अनि हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 2:15। के छ पढिदिनुहोस् त।
किनभने हामी सबैजना पढ्नु।
किनकि उद्धार।
हजुर पढिदिनु। यसो जसले पढ्नु
2 कोरिन्थी 2:15 होइन?
हजुर।
किनभने हामी त होइन, किनभने हामी त परमेश्वरमा चढाएका ख्रीष्टको मिठो बासना हौँ। बाँच्नेहरू र नाश हुनेहरू सबै कहाँ चल्ने बासना यही हो।
सो हामी के हो त? We are God's sweet aroma. तपाईँको पसिना गनाइरहेको छ भने सबैलाई थाहा हुन्छ कि थाहा हुँदैन? थाहा हुन्छ है। ओ हामीमा जिजस छ भने चाहिँ they will smell Jesus in you, and then if you have Satan, they can also smell Satan in you, है। अनि त्यो कारणले गर्दाखेरि एज अ वर्सिपर चाहिँ के हुन्छ त? तपाईँबाट कस्तो स्मेल गइरहेछ त? God desire sweet aroma from you. अनि कसको निम्ति भनेको छ त्यहाँ? Saved and unsaved. So आज चाहिँ as a worshipper, as a Christian हाम्रो लाइफ चाहिँ एरोमा छैन भने अन्य जातिले त्यो एरोमा देख्दैन, फरक कुरा फिल गर्दैन। So thank you and God bless you. But before that, I have general queries जुन चाहिँ a lot of people they ask, and I'll finish that all and then we're done, right? So did God need angels to worship him, or does God need anyone to worship him? No. He is complete in himself. Tar worship is for our joy and his glory. That's what we do. The glory देखेपछि we can't stop saying that, Lord, how great you are. हामी रोक्न सक्दैनौँ कि हामीले यत्रो नेचर देख्छौँ, यत्रो ब्युटी देख्छौँ, and we can't stop. For example, if we see a good teacher, हामीले के भन्छौँ भने, oh teacher, you're so good, you're great. हाम्रो के हुन्छ, automatic we say that how good that teacher is or how good that driver is, होइन, राम्रो गुडायो भने। इन अ सेम वे हामी चाहिँ के गर्छौँ त, हामी जोय हुन्छ अनि हामीले चाहिँ त्यो कारणले चाहिँ गडको त्यो देखेको कारणले गर्दा चाहिँ we do it, and same for the angels, है। अर्को question, are angels still worshipping? Yes, they are. अनि heaven's worship was never silent, even the Satan fall हुँदाखेरि पनि there still was praise going on for God. अनि एउटा एकदम ब्युटिफुल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानले परमेश्वरबाट केही पनि लिनै लग्नै सक्दैन क्या। आजको गीत शैतानको शिविरमा जाउँ भने चाहिँ त्यो चाहिँ मलाई अलिक प्रब्लमेटिक लाग्छ त्यो फर्स्ट सेन्टेन्स चाहिँ, किनभने I don't believe in that. Satan can never take anything from us in the first place. अनि परमेश्वरको जब रिबेल गर्छ नि शैतानले, परमेश्वर गएको होइन शैतानमा, परमेश्वरको एन्जल गएर एन्जल्सहरूले चाहिँ लुसिफरलाई झारेको क्या। सो गडको एनिमी गडसँग लेभलमा आउने कोही पनि छैन। त्यो कारणले गर्दाखेरि since we are son and daughter of the same God, nobody can take what God has given to us, सक्दैन। सो एन्ड या अर्को कुरा, can worship be weaponized? Yes, होइन, हामी देख्न सक्छौँ है। So as a true worshipper हामीले डार्कनेसलाई जित्छ र रङ वर्सिपले के हुन्छ त, हामी डार्कनेसमा धकेलिन पुग्छौँ है। अब धेरैजनाको क्वेसन आउँछ एज अ वर्सिपर गीत सुन्ने नसुन्ने भनेर है। अब म तपाईँहरूलाई सुन्नु नसुन्नु भनेर उत्तर दिँदिनँ, तर एकचोटि राम्रोसँग सोच्नु है। परमेश्वरको पर्पोज बाइबलमा उद्देश्य चाहिँ गीतको चाहिँ प्रभुलाई आराधना गर्ने, सत्य कुरा सिकाउने, विश्वासीहरूलाई एडिफाई गर्ने भन्ने छ है म्युजिकको उद्देश्य बाइबलमा। अनि छ उद्देश्य छ, तर त्यो उद्देश्य अनुसार चाहिँ होइन तपाईँले हेरेको कुरा छ कि छैन त है। अब फर्स्ट थिङ फर्स्ट तपाईँले के सोध्नु पर्यो त आफूलाई भन्दाखेरि चाहिँ मैले हेरेको गीत, हेरेको मुभी, हेरेको what ever it is, परमेश्वरलाई आदर गर्छ कि गर्दैन, पवित्रता गर्छ कि गर्दैन? ए सेक्स बिफोर म्यारेज गर्नुपर्छ भनेर प्रमोट गरिरहेछ कि त्यही मुभीमा त त्यही देखिरहनु भएको छ कि हेर्नु भएन है? ए अनहोलिनेस गर्छ भने हेर्नु मिल्यो त? अर्को कुरा चाहिँ does it cause other to stumble? तपाईँ आफ्नै भाइ बहिनीको अगाडि जे पनि हेर्दै हुनुहुन्छ भने के हुन्छ, त्यो पनि हुनसक्छ। अर तपाईँले सुन्ने कुराले तपाईँ आफूलाई पनि स्टम्बल गरिरहेछ कि you never know. अर्को कुरा भनेको स्क्रिप्चरले भनेको कुराभन्दा बाहिर गइरहेछ त। के गीत रे मैले अस्ति भन्दै थिएँ नि तपाईँहरूलाई,
साली मन पर्यो।
ए मलाई साली मन पर्यो भन्ने गीत क्या, I love my sister in law भन्ने, there is a गीत इन नेपाली। अनि त्यो गीतमा चाहिँ they talk about how sexually her body is though he is a brother in law. अनि त्यस्तो गीतहरू सुन्दा, त्यस्तो गीत नाच्दाखेरि अहिलेको सबै गीत हेर्नु होइन, do they contradict or not? अर्को कुरा चाहिँ तपाईँले त्यो गीत सुनेर चाहिँ तपाईँलाई चाहिँ पवित्रतामा धकाल्छ कि तपाईँलाई प्रभुको उपस्थितिमा धकाल्छ कि तपाईँलाई प्रभुबाट टाढा धकाल्छ है? अनि अर्को कुरा चाहिँ पाप गर्न त्यसले धकाल्छ कि है, त्यो चाहिँ तपाईँले सोच्नु पर्यो है। अब मेरो कन्भिक्सन है, म आफूले चाहिँ यस्तो गीत सुन्दिनँ, म आफूले यस्तो हेर्दिनँ, किन भन्दाखेरि चाहिँ वर्सिपको फोकस गर्ने त्यो परमेश्वरको प्रेजेन्सबाट मलाई टाढा लान्छ होइन। अनि म आफूले पहिला देखेर हेरेको र सुनेको कुराहरूमा चाहिँ के थियो भन्दाखेरि it's always ungodly message हुन्छ। हरेक गीत होस्, लिरिक्स किन नहोस्, मैले गडलीनेस काहीँ पनि पाएको छैन। अनि अर्को कुरा भनेको चाहिँ यस्तो कुराले गरिदिँदाखेरि चाहिँ नयाँ आउने विश्वासीलाई चाहिँ कन्फ्युज हुन्छ क्या, क्रिस्चियन हो कि भनेर। अनि आज तपाईँ सोच्नुहोस् कि होइन, तपाईँले सबै संसार जस्तो गर्नुभयो भने तपाईँलाई क्रिस्चियन चाहिँ के भनेर बोलाउने, कसरी तपाईँ क्रिस्चियन भनेर थाहा हुन्छ मलाई? हाम्रो एक्सनद्वारा हो नि त होइन, हाम्रो फलद्वारा हो नि त। प्रभु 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 मात्र भनेर हुँदैन मुखले। They won't be able to enter the gates of heaven, बाइबलले त्यो भन्छ है। अनि अर्को कुरा भनेको चाहिँ गीतहरूले सेल्फ एकदम I am beautiful, I am this, I am that, I am powerful, you can't win me यस्तो भन्ने गीत हुन्छ। कति अब पाप हुन्छ एकदम धेरैमा, लस्ट हुन्छ भन्नु कुरै नगरौँ, अहिले सबै गीत सबै खत्तम छ। रिबेलियन झगडा गर्ने, मारिदिन्छु सकाइदिन्छु भन्ने हुन्छ, नराम्रो थट हुन्छ, I am lonely, I am lonely, I am nothing without you भन्छ, बाइबलले त्यो सिकाउँदैन। यस्तो यस्तो भएको कारणले गर्दा चाहिँ म सुन्दिनँ होइन। सो तपाईँहरूलाई चाहिँ के हो भने आफै सोच्नुहोस् के भन्दैछ वचनले, त्यो भइसकेपछि तपाईँलाई आफैले उत्तर आउँछ। किन भनेर भन्दाखेरि चाहिँ एक थेसलोनिकीले के भन्छ, टेस्ट अल थिङ्स है। म्याथ्यु 6ले के भन्छ, never compromise anything for relevance. ए मेरो एकदम अहिले म ट्रेजेडीमा छु, त्यही भएर ट्रेजेडी गीत भनेर होइन, हामी we have to go to God. अनि हरेक गीतले चाहिँ के हुनु पर्यो त, गड एक्जल्टिङ गीतमा चाहिँ हामी जानु पर्यो है। तपाईँले त्यहाँ माथि देख्न सक्नुहुन्छ डेभिडले के गर्थ्यो, गीत बजाउँथ्यो राइट, तर के को निम्ति उसले बजाए पनि सावललाई चाहिँ शान्ति होस् भनेर। तर के थियो त, गड फोकस गीतहरू थियो, त्यति बेलामा वर्सिप नै थियो। अनि अहिले साइकोलोजीमा music is very used to tame people down, तर त्यसले के गर्छ, it takes God out of their life. तर हाम्रो चाहिँ हुनु भएन। सो वचनले क्लियरली भनेको छ कि let the word of Christ dwell in you richly, singing with thankfulness. यहाँ चाहिँ अरू गीत गाऊ भनेको छैन है। अर्को पद पनि म तपाईँलाई देखाउन चाहन्छु, यसकै कन्टिन्यू छ। With all wisdom, teaching, admonishing one another with psalm. भजन गीत गाऊ, हिम्स गीत गाऊ, स्पिरिचुअल सङ गाऊ भनेको छ, सेकुलर गीत गाऊ भनेको छैन ल। Singing with thankfulness in your heart to God, परमेश्वरलाई गाऊ भनेको छ। So song should be rooted in scripture, which is word of God. Even एउटा गीत छ त्यहाँ प्रभुको नामै छैन भने क्वेसन मार्क लाउनुपर्छ, त्यो गीत प्रभुको हो कि होइन भनेर। And use for teaching, encouragement and worship. So आजको गीत चाहिँ के हुनु पर्यो, हामीलाई एडिफाई गर्ने हुनु पर्यो। र सेकुलर म्युजिकले के गर्छ त, यो सबै कुरामा फेल खान्छ। सो मेरो कन्भिक्सन अनुसार I wouldn't listen to it, and कसैले मलाई सोध्छ भने चाहिँ this is what Bible says. अर्को कुरा फेरि त्यही कुरा रिपिट भएको छ भर्सेसहरूमा। रिपिटेसन हुनु भनेको चाहिँ बाइबलले चाहिँ इम्पोर्टेन्ट छ है भनेर भनेको है। Sing to the Lord a new song, sing to the Lord all earth. कसलाई गीत गा भनेको छ? परमेश्वरलाई। So songs are offered to God, not for entertainment. तपाईँले यहाँ अर्को कुरा देख्न सक्नुहुन्छ, God rejects worship that's empty, hypocritical or mixed with sin. Take away from me the noise of your song, I will not even listen to the sound of your harp. So गलत म्युजिक बजाउँदा, गलत बाजागाजा बजाउँछ भने परमेश्वरले त्यो सुन्नुहुँदैन है। सो आज तपाईँ चाहिँ चर्चमा बजाएर संसार गीत बजाउनुहुन्छ भने be aware, you're testing God. अर्को कुरा, do not love the world nor the things of the world, for all that is in the world, the lust of flesh, the lust of eyes, and the boast of pride of life is not from the Father. प्रभुबाट होइन यो। सो आज तपाईँले हामी संसारमा छौँ तर संसारका जस्तो होइनौँ। We are in this world but not of the world, so we are not to love things of the world.
सो के हो त थिङ्स अफ the world भनेको? यस्तै कुरा त हो। Music promoting world, lust, pride, यस्तै कुरा छ। सो बाइबलले हामीलाई के भन्छ? Whatever is true, whatever is honorable, whatever is right, whatever is pure, dwell on those things. So हाम्रो लिरिक्स, एभ्रिथिङ होलिनेस, पवित्रतामा। Why? God is holy है। सो हामीले अघि नै पनि यो हेरिसकेका छौँ, म्युजिक, गडली म्युजिक अनि अनगडली म्युजिक कस्तो हुन्छ भनेर हामी देख्न सक्छौँ। त्यहाँ आइडोलेट्री फिस्ट भनेको चाहिँ व्यभिचारको निम्ति युज भएको कुरा है, आइडललाई वर्सिप गर्ने कुराहरू। अनि त्यहाँ चाहिँ गलत म्युजिक पनि हामीले बाइबलमा देख्न सक्छौँ, तर बाइबलमा भएको म्युजिक चाहिँ it's never secular है। It's always glorifying, honoring God, whether good or whether in bad. So music must honor God's character आज। अनि अर्को भनेको चाहिँ lyrics should teach truth or inspire worship. So आज तपाईँले गीत सुन्ने चाहिँ के हो, लिरिक्सको चाहिँ सत्य कुरा हुनु पर्यो। अर्को चाहिँ avoid music that glorify sin हामी देख्न सक्छौँ। सो तपाईँहरूलाई च्यालेन्ज के छ भन्दाखेरि चाहिँ test everything that you do. अनि जहिले सोच्नुहोस्, म यो गीत सुन्दैछु, प्रभुले सुन्नुहुन्छ कि हुँदैन मसँग, म यो हेर्दैछु, प्रभुले यहीँ छेउमा भएर हेर्नुहुन्थ्यो कि हुँदैन थियो। If you do it, I think you'll be out of a lot of things. Yeah, thank you so much.
All right.